चाहिँ तपाईहरुको बाइबलमा चाहिँ स्वर्गको धन सम्पत्ति भनेर लेखेको होला, तर मेरो बाइबलमा चाहिँ सत्य धन भनेर लेखेको छ। अनि तर सत्य धन चाहिँ वास्तविक कुरो के हो त? वास्तविक कुरो सत्यको धन भनेको नै स्वर्गको धन हो। अनि सत्यको धन भनेको नै स्वर्गको धन हो। यहाँनिर भनेको छ मत्ती 6 अध्यायको 19 देखि 21 सम्ममा, आफ्नो निम्ति धन सम्पत्ति, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किराले वा खियाले नष्ट पार्छ र जहाँ चोरहरूले पनि फोरेर चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन औ चोरले पनि चोर्दैन। कारण जहाँ तिम्रो सम्पत्ति हुन्छ त्यहीँ तिम्रो धन, त्यहीँ तिम्रो मन पनि हुनेछ। आज बाइबलले भन्छ जहाँ तिम्रो सम्पत्ति धन सम्पत्ति हुन्छ त्यहीँ तिम्रो मन पनि हुनेछ भनेर त्यहाँ लेखेको छ। अनि वास्तविक कुरो यदि हामीले संसारमा मात्रै धन सम्पत्ति थुपार्छौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि, संसारमा मात्रै धन सम्पत्ति थुपार्छौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ चोरले चोर्छ, खिया लाग्छ, हैन, अनि हराउँछ, हैन। अनि के हुन्छ भन्दाखेरि किरा लाग्छ, अनि खियाले नष्ट पार्छ, अनि चोरले पनि फोरेर चोर्छन्। तर यहाँ प्रभुले भन्नुभयो, तर आफ्नो निम्ति संसारमा होइन स्वर्गमा धन सम्पत्ति थुपार। अब यो संसारमा त हामीले धन सम्पत्ति थुपार्दाखेरि हामीलाई सजिलो हुन्छ, जति हामी कमाउँदै जान्छौँ उति ब्याङ्क ब्यालेन्स गर्दै जान्छौँ, होइन? हामीले ब्याङ्क ब्यालेन्स गरेका हुन्छौँ अनि त्यति नै हाम्रो पैसाहरू जम्मा हुँदै जान्छ है। हामी जति पैसा जम्मा गर्दै जान्छौँ ब्याङ्कमा त्यति नै धेरै पैसा हुँदै जान्छ। तर स्वर्गमा चाहिँ कसरी धन सम्पत्ति थुपार्ने त भन्दाखेरि म एउटा उखान भन्न चाहन्छु, एउटा कहानी भन्न चाहन्छु। एउटा धनी व्यक्तिलाई परमेश्वरले यसरी भन्नुभएको छ, मत्ती 19:21 म पढेर सुनाउँदैछु। मत्ती 19:21 त्यो एउटा जवान धनी व्यक्ति थियो है। अनि त्यो जवान धनी व्यक्तिलाई चाहिँ परमेश्वरले के भन्नु, येशू ख्रीष्टले के भन्नुभयो भने त्यो व्यक्तिलाई, अनि उसले भन्नु, गुरुजी मैले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ भनेर उसले आएर सोधेको थियो है। अनि हामीले यहाँ देख्छौँ मत्तीको 19 अध्यायको 21मा, 19 अध्यायको 21मा म पढेर सुनाउँदैछु। 19 अध्यायको 21 पदमा एउटा युवक धनी व्यक्तिले चाहिँ उसले चाहिँ के भन्यो भनेदेखि एकजनाले आएर उहाँलाई भने, हे गुरु, अनन्त जीवन पाउनलाई मैले के गर्न पर्छ भन्ने विषयमा थियो। तर येशू ख्रीष्टले चाहिँ यो सबै प्रभु येशूले चाहिँ भन्दै हुनुहुन्थ्यो त्यो अनन्तको विषयमा सबै अर्थ लगाएर चाहिँ है, तैँले यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, त्यो सबै त मैले गर्दै आएको छु नि, अझै के बाँकी छ र भनेर चाहिँ त्यसले भन्दाखेरि चाहिँ त्यो एउटा धनी युवक व्यक्ति थियो, एकदमै धनी व्यक्ति थियो, त्यो चाहिँ युवक व्यक्ति थियो, त्यो चाहिँ एउटा जवान धनी व्यक्ति थियो। अनि तर प्रभु येशूले चाहिँ के भन्नुभयो भने ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गर्दै आएको छु, अझ मैले के गर्नु बाँकी छ र भनेर प्रश्न गर्छ। अनि येशू ख्रीष्टले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, तिम्रो सिद्ध हुने इच्छा गर्छौ भने, तिमी सिद्ध हुने इच्छा गर्छौ भने गएर तिमीसित जो छ सबै बेचेर दरिद्रहरूलाई देऊ, आऊ तिमीलाई स्वर्गमा धन मिल्नेछ र आएर मेरो पछि लाग। अनि येशू ख्रीष्टलाई पछ्याउनु नै हामी धनी हुनु हो है। नम्बर 1 मा येशू ख्रीष्टलाई पछ्याउनु नै धनी हुनु हो। अनि जति हामी येशूमा रहेर, प्रभुमा रहेर हामी मान्छेहरूलाई साथ सहयोग गर्छौँ है, आफ्ना प्रभुका लोकहरूलाई, प्रभुका दासहरूलाई मुठी खोल्छौँ, त्यति नै हाम्रो लागि स्वर्गमा धन सम्पत्ति थुप्रिएको हुन्छ। जति हामी प्रभुको राज्यको निम्ति लगानी गर्छौँ है, जस्तो चर्चमा मेन्टेन भयो, बाजा गाजा भयो, अनि लगायत अनि प्रचारकहरूलाई खर्च पात दिन्छौँ भने, अनि सुसमाचारको लागि खर्च गर्छौँ भने, हैन, सुसमाचारको निम्ति जब खर्च गर्छौँ अनि खर्च गर्छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि सुसमाचारमा खर्च गर्यौँ भनेदेखि चाहिँ त्यति नै हाम्रो धन सम्पत्तिहरू स्वर्गमा थुप्रिएको हुन्छ।
आमेन।
अनि हामीले चाहिँ आफ्नो सम्पत्ति कुहाएर राख्ने होइन, तर त्यो सम्पत्ति है हाम्रोसँग जे छ, धन सम्पत्ति जे छ हाम्रोमा है, जस्तो चामल होला, गहुँ होला, धान होला है, अनि थुप्रै लुगाफाटाहरू होला, अब त्यो बेचेर चाहिँ गरिबलाई दिनु भनेको छ। दरिद्र भनेको चाहिँ गरिब हो, अनि गरिबलाई दिनु नै हामी परमेश्वरको राज्यमा धनी हुनु हो। आफू रित्तिएर संसारमा हामी आफू रित्तिएर अरूलाई लगाइदिनु, अरूलाई प्रशस्ति बनाउनु चाहिँ त्यो चाहिँ हामी स्वर्गमा धनी हुनु। जब हामी संसारमा आफ्नो सम्पत्ति सबै सकेर गरिबलाई बाँडेर गरिबलाई बाँडिदिएर हामी चाहिँ रित्तिन्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ स्वर्गमा धन सम्पत्ति जम्मा गर्दै गरेको हो भन्ने कुरो बुझिन्छ। अनि हामी स्वर्गमा धन सम्पत्ति कसरी हामी उक्लेर सिँढीमा उक्लेर त जान स्वर्गमा त हामी त्यो धन जम्मा गर्न त सक्दैनौँ र त्यो चाहनु पनि हुन्न परमेश्वरले, होइन, प्रभुले चाहनु पनि हुन्न। तर त्यो सम्पत्ति चाहिँ संसारमै सकिनुपर्छ। हाम्रो मेहनत, हाम्रो परिश्रम, यी सबै कुरो चाहिँ परमेश्वरको निम्ति हामीले उहाँ स्वर्गमा जम्मा गर्ने हो भने चाहिँ पृथ्वी हुँदैखेरि हामीमा भएका कुराहरूलाई बाँडचुर खाने, बाँडचुर गरेर दिने है, गरिबहरू दिन दुखीहरूलाई हामीले वास्ता गर्ने, फिक्री गर्ने, अनि गरिब दुखीहरूलाई चाहिँ नाङ्गा देखाएर लुगा लगाइदिने, अनि गरिब दुखीहरूलाई चाहिँ अभाव परेकोमा पैसाको सहायताहरू गर्ने, मुठी खोल्ने। त्यस्तै गरिब पास्टरहरू हुन्छन्, गरिब धर्मगुरुहरू हुन्छन्, गरिब प्रचारकहरू हुन्छन्, त्यस्ताहरूलाई हामीले साथ सहयोग गर्न सक्यौँ। जस्तो आब्राम शर्मा पनि आउँदै हुनुहुन्छ, उहाँको कोही छैन, केही छैन, उहाँलाई पनि साथ सहयोग दियौँ भनेदेखि है, त्यो दशांश दियौँ, केही भेटीहरू थपेर दियौँ भने चाहिँ के हुन्छ भनेदेखि त्यो चाहिँ हाम्रो लागि स्वर्गमा सम्पत्ति थुप्रिएको हुन्छ है, स्वर्गमा धन जम्मा हुँदै गरेको हुन्छ। अनि जब हामी त्यस्तो काम गर्छौँ भनेदेखि चाहिँ हाम्रो धनमा चाहिँ अब खिया लाग्दैन, चोर लाग्दैन, खिया लाग्दैन, नष्ट हुँदैन, चोरी हुँदैन। त्यस्तो जग्गामा हामी जब राख्छौँ भने हामी एक दिन मरेर जाँदा हाम्रो सम्पत्ति चाहिँ स्वर्गमा हुन्छ है। अनि त्यस कारणले यदि स्वर्गमै हामीले धन सम्पत्ति जम्मा गर्न सिकेका छौँ भनेदेखि 21ले भन्छ, कारण जहाँ तिम्रो सम्पत्ति हुन्छ त्यहीँ तिम्रो मन पनि हुनेछ। आज हामी पृथ्वीमा धन जम्मा गऱ्यौँ भनेदेखि पृथ्वीमा मात्रै हाम्रो मन टोलाइबस्छ र हामी पृथ्वीको धनले गर्दाखेरि हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ, परमेश्वरको सेवकाईमा ध्यान दिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले संसारमा हुँदाखेरि हामीले परमेश्वरको निम्ति कुछ गर्नुपर्छ, परमेश्वरको निम्ति केही लगानी गर्न सकियो भनेदेखि हामी जति सक्दो संसारमा होइन ख्रीष्ट येशूको राज्यको निम्ति लगानी गऱ्यौँ भने हाम्रो मन चाहिँ माथि नै हुन्छ, स्वर्गमै हुन्छ। जहाँ लगानी गरिएको हो त्यहीँ नै हाम्रो मन पनि हुन्छ र त्यहीँ पनि हाम्रो अवस्था हुन्छ। तर अहिले हामी संसारमा यति कमाउँछु, उति कमाउँछु, यो पैसा त म यसरी पो राख्नु पर्यो, अनि यसरी खानु पर्यो, यसरी लगाउनु पर्यो भनेर भन्यो भने यो चाहिँ पृथ्वीमै मात्रै सीमित हुन्छ। अनि त्यो पृथ्वी मात्रै सीमित भएपछि हामीले स्वर्ग संसारको लागि मात्रै गर्न सक्छौँ, तर स्वर्गको लागि हामी गर्न सक्दैनौँ। स्वर्गको लागि धन जम्मा गर्ने हो भनेदेखि जति सक्दो प्रभु येशू ख्रीष्टको राज्यको निम्ति हामी छर्नु पर्यो, यता उता दायाँ बायाँ छर्नु पर्यो, होइन। अनि यहाँनिर लुकाको 12 अध्यायको 33 र 34 पनि प्रभु येशूले भन्नुभएको छ। यहाँनिर बडो बडो मजाको कुरा भन्नुभएको छ है। लुका 12 अध्यायको 33-34 पदमा पनि म पढेर सुनाउँदैछु, त्यो लास्ट पद हो। अनि त्यहाँ पनि मिठो कुरा भन्नुभएको छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ है। अनि त्यहाँ चाहिँ लुका 12 अध्यायको 33 र 34 पदमा म पढेर सुनाउँदैछु। यहाँ यसरी भनेको छ, तिमीहरूका सम्पत्ति बेचेर भिक्षा देऊ भनेको चाहिँ दान देऊ भनेको, दक्षिणा देऊ भनेको। आफ्नो निम्ति थोत्रो नहुने थैलाहरू बनाऊ, कहिले नसकिने धन स्वर्गमा सञ्चय गर भनेको थुपार भनेको है। अनि जहाँ न त चोर नजिक आउँछ न किराले नष्ट गर्छ, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ। आमेन। आज साँच्चै नै प्रभु येशूले पनि भन्नुभएको छ है, तिमीहरूका सम्पत्ति चाहिँ बेचेर भिक्षा देऊ। भिक्षा भनेको के हो त? दक्षिणा है, दान गर्नु। आफ्नो निम्ति थोत्रो नहुने थैलाहरू भनेको के हो त? थोत्रो नहुने थैलाहरू भनेको चाहिँ त्यो थैलो चाहिँ राख्दाखेरि ढुसी नपरोस्, होइन, त्यसमा ढुँडी नपरोस्, होइन। त्यो ढुँडी पर्यो भने काम हुँदैन, त्यो पैसा पनि काम नलाग्ने हुन्छ है। त्यस्तै आज थोत्रो नहुने, यो हाम्रो संसारको थैली त थोत्रो हुन्छ है, नाङ्गो हुन्छ, चुइन्छ, प्वाल पर्छ, च्यातिन्छ, तर यो थोत्रो नहुने थैलाहरूमा भनेको चाहिँ स्वर्गको हो, स्वर्ग हो। त्यो थोत्रो नहुने थैला भनेको चाहिँ स्वर्ग हो। त्यसकारणले अनि थोत्रो नहुने थैलाहरू बनाऊ अनि कहिले नसकिने धन स्वर्गमा सञ्चय गर। सञ्चय गर भनेको चाहिँ जम्मा गर भनेको, सञ्चय गर भनेको जम्मा गर भनेको। अनि जब हामी स्वर्गमा सम्पत्ति थुपार्छौँ त्यो चाहिँ कहिले पनि सकिँदैन क्या हो। संसारमा थुपारेको धन चाहिँ सकिँदै जान्छ, रित्तिँदै जान्छ, नाङ्गिँदै जान्छ। त्यसकारणले स्वर्गमा थुपारेको धन चाहिँ कहिले पनि सकिँदैन। तर कसरी सञ्चय गर्ने त भन्दाखेरि यहाँ भनेको छ, आफ्नो सम्पत्ति बेचेर भिक्षा देऊ भनेको, माग्ने हरेकलाई देऊ भनेको छ है। अनि माग्ने हरेकलाई जब हामी दिन्छौँ भनेदेखि चाहिँ त्यो सम्पत्ति चाहिँ हाम्रो स्वर्गमा हुन्छ। अनि जब हामी विशेष भिखारीहरूलाई भन्दा पनि परमेश्वरको राज्यको निम्ति काम गर्ने दासहरूलाई, जसको चाहिँ कोही छैन, जसको चाहिँ घरबार छैन, जसको चाहिँ परिवार छैन, त्यस्तो व्यक्तिहरूलाई हामीले साथ सहयोग दियौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ हामीलाई स्वर्गमा सम्पत्ति दिनुहुन्छ। हामी आफू नाङ्गा भएर चाहिँ अरूलाई धनी बनाउन चाहन्छौँ भनेदेखि चाहिँ त्यो सम्पत्ति चाहिँ स्वर्गमा थुप्रिएको हुन्छ, जम्मा भएको हुन्छ। अनि जब हामी सम्पत्ति संसारमा राखेको कारणले गर्दाखेरि हाम्रो सम्पत्ति त एक दिन सडिन्छ, मक्किन्छ, किरा लाग्छ, नष्ट हुन्छ, हैन? चोरले पनि चोर्छ, अनि पकेटबाट हराएर झर्छ पनि, हराउँछ पनि। त्यस्तो चिज हो यो संसार भनेको। तर त्यो संसारको एउटा कागज नै त हो पैसा भन्ने कुरो, हातको मैलो, त्यो भनेको हातको मैलो हातैमा हराउँछ। त्यस कारणले गर्दाखेरि हामीले यो हराउने चिजहरूलाई साँच्ने हो भनेदेखिलाई चाहिँ, हामीले साँच्ने हो भनेदेखिलाई चाहिँ हामीले के गर्नुपर्छ? हामीले परमेश्वरको राज्यको निम्ति छर्नुपर्छ, हैन? जस्तो मण्डलीमा साउन्ड सिस्टम छैन, साउन्ड सिस्टम जोडिदिने, कार्पेट छैन, पुलपिट छैन, पुलपिट जोडिदिने, त्यो पैसाले त्यो खर्च गर्ने मण्डलीको लागि खर्च गर्नुपर्छ। जब मण्डलीको लागि खर्च गर्छौँ अनि मण्डलीको लागि खर्च गर्यौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ है, मण्डलीको लागि खर्च गर्छौँ भने चाहिँ अनि त्यो चाहिँ स्वर्गमा सम्पत्ति थुप्रिराखेको हुन्छ, जम्मा भइराखेको हुन्छ है। हामीलाई थाहै हुन्न कति धन जम्मा गर्यौँ भनेर थाहै हुन्न। जति परमेश्वरको निम्ति लगानी गर्छौँ त्यति नै हाम्रो उयो भएको हुन्छ है। अनि जति हामी लगानी गर्छौँ परमेश्वरको राज्यको निम्ति, जस्तो पुलपिट, बाजा गाजा, अहिले हाम्रोमा साउन्ड सिस्टम चाहिएको छ हाम्रो मण्डलीमा, त्यो मण्डलीको निम्ति हामीले एउटा साउन्ड सिस्टम राम्रो किन्न सक्यौँ भने त्यो सम्पत्ति चाहिँ हाम्रो स्वर्गमा थुप्रिएको हुन्छ। राम्रोसँग अछ्याउने कार्पेट, तातो खालको कार्पेट छैन, प्रोफाइल मुनिबाट अछ्याइदिन पाए, तातो न्यानो गरेर बस्न पाए, मण्डलीहरू मजाले सेवकाई गर्न पाउँथे। त्यो पनि परमेश्वरको राज्यको धन हो। अनि जब हामी पर्दाहरू वरिपरि बारबेर राम्रोसँग गऱ्यौँ भनेदेखि, मेन्टेन गऱ्यौँ भनेदेखि, त्यहाँदेखि वरिपरि अब यहाँ ढोका चाहिएको छ हाम्रो मण्डलीमा, चेन गेट हो, यो चेन गेटको आवश्यक छ। त्यो चेन गेटलाई चाहिँ मजाले त्यो गेट लाउन पायो भनेदेखि चाहिँ है हाम्रो मण्डली सुरक्षा हुन्छ। टोइलेटमा अब पानी भरिँदै जाँदैछ, त्यसलाई अलिकति मजाले सेफ्टी ट्याङ्कीहरू सफा गर्नुपर्नेछ। लगानी गऱ्यौँ भने हाम्रो धन जम्मा स्वर्गमा जम्मा हुँदै गएको हुन्छ, हामीलाई थाहै नभइकन है कति धनी भइसकेका हुन्छ भन्ने कुरो चाहिँ पछि माथि जाँदा मात्रै थाहा हुन्छ है। त्यस कारणले हामीले थाहै नपाइकन हामी धनी हुनको लागि चाहिँ हामीले अनगन्ती संसारमा हुँदाखेरि परमेश्वरको राज्यको निम्ति लगानी गर्नु पर्यो के, आफ्नो निम्ति होइन, आफ्नो खाने लाउने कुरामा बेसी सिँगार पटारमा होइन, तर परमेश्वरको राज्यमा कहाँनिर के भएको छ, के भइराखेको छ, मण्डलीमा के कुराको कमी भइरहेछ, त्यो कुरालाई रेखदेख गऱ्यौँ र हामीले त्यसमा पूर्तार गर्न सक्यौँ भने, त्यसलाई हेरिदिन सक्यौँ भनेदेखि त्यो चाहिँ धन जम्मा हामीलाई थाहै नभएका हाम्रो सम्पत्ति स्वर्गमा थुप्रिराखेको हुन्छ। अनि जति हामी परमेश्वरको जनहरूलाई है, प्रभुका दासहरू जस्तो घरबार नहुने है, परिवार नहुने व्यक्तिहरूलाई हामीले साथ सहयोग गऱ्यौँ भने, सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई बाटो खर्च दियौँ, बाटो खर्च हालिदियौँ भनेदेखि त्यो सम्पत्ति चाहिँ माथि हाम्रो स्वर्गमा जम्मा भइरहेको। लुगा फाटा दिने, खाने, ओढ्ने, अछ्याउने दियौँ भनेदेखि चाहिँ त्यो सम्पत्ति चाहिँ हाम्रो स्वर्गमा जम्मा भइराखेको हुन्छ। र प्रभुलाई धन्यवाद होस्। अनि हामीले आजको विषय चाहिँ के थियो भन्दाखेरि सत्यधन, यानि कि सत्यधन भनेको स्वर्गको सम्पत्ति। अनि स्वर्गको धन सम्पत्ति चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ स्वर्गको सम्पत्ति भनेको चाहिँ हामीले जति परमेश्वरको राज्यको निम्ति लगानी गर्छौँ त्यति हाम्रो स्वर्गमा धन सम्पत्ति थुप्रिएको हुन्छ। अनि त्यही नै हो सत्य धन। एकले अर्कालाई साथ दिनु नै सत्य धन हो। अनि एकले अर्कालाई साथ सहयोग गर्नु नै, परमेश्वरको राज्यको निम्ति यताउता छर्नु नै, त्यो नै हो परमेश्वरको राज्यको धन, परमेश्वरको राज्यको धन। आजको वचनमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।